ए स्टाइल पो भएछ, कस्तो गीत यो।
के गरेको?
उयो क्या भिडियो गर्नलाई गरेको कि खुट्टा त उडे उडे। एनसी आम्मामा यो लुक्स त ओपी छ त हौ।
कार बाँड्दै हो।
समरमा त हो।
समर घाम यस्तो छ भन्नु न अनि हल्का।
माइकी सान लङ टाइम पछि है म अर्को भ्लग बनाउँदैछु क्या यहाँ भाइसँग। भाइले राम्रो गाउँछ नि त। अनि अँ।
प्रस्तुतिहरू हो। सुनिम न त अनि।
के हो? आ ल बे माइकी सान एकमै छ त हाम्रो त खुनको रिस्ता छ कि के हो?
हुनै पर्यो।
हुँ?
के हुँदैछ? भएन।
यस्तो हो क्या, म परबाट आउँदै गरेको हुन्छ होइन, अरे माइकी सान भनेर आउँछु क्या म, अनि ट्याक्क कमन।
भएन त हौ।
नहोस्।
यस्तो हो क्या।
आइया।
भएन भएन यो त।
आ आ, नगर न, नगर न बाबा। यहाँ भाइको हुँदैछ क्या।
हो, ल, भाइको।
एउटा
यसो गर्छौँ नि त हामी। मलाई नि हेर्छौँ ल अहिले लाइभ।
एउटा हेरेर जानु न प्लिज।
ल हेरिदिउँ न त।
एउटा प्लिज हेरेर जानु न, एउटा हेरिदिनु न भाइको प्लिज।
ल, हेरिदिउँ।
ल सबैलाई स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ आज मेरो घर अगाडिको एकदमै मेरो प्यारो भाइ अभिषेक बस्नेत, मेरो भाइ अलिकति गीत गाइहिँड्छ, राति रातभरि गाउँछ कि आज चाहिँ चेक गर्नु पऱ्यो क्या, स्वर तिखारेको छ कि छैन आज चेक हुन्छ क्या।
तिखारिएको रहेछ भन्ने।
ल ओइ तँलाई मेरो भ्लगमा स्वागत छ। अनि यसलाई चाहिँ यसको कला चाहिँ यसो होइन, अरूले पनि मेरो भाइलाई चाहिँ
अरू माझसँग
अरू माझसँग पुगोस् भन्ने टाइप्सलाई चाहिँ गर्दैछु आज। अनि आफ्नै टोलमै फेरि यस्तो दामी मौसम छ आजको। ल अभिषेक एउटा हान्दैन नि त।
तिम्रो मन मेरो लागि घर हो, तिम्रो आशा मेरो लागि विश्वास हो, तिम्रो खुसी मेरो लागि साहस हो, तिमी मेरो जीवन हो।
कला त यार निखारिएको रहेछ।
कस्तो थियो माइकी, कस्तो लाग्यो हाम्रो भाइको, कस्तो लाग्यो?
दामी छ भाइ,
सेट्टी
तर हामीले जस्तो अलिक सक्दैन सबैलाई, हामीले गाउँथ्यौँ नि, हाम्रो उमेरमा गाउँथ्यौँ नि
हामी त गिदी हो, हामी गिदी हो।
गीत यो।
भाइहरू ट्यालेन्टेड रहेछ।
आज होइन, यो भाइको लभ लाग्दिन्छ क्या यसको म, त्यही भएर यसलाई अस्ति भनेको थिएँ कि, अनि आज यसको अझै तिनवटा चारवटा यसको यसको
लाग्यो यार मलाई नि। दिने हो, राखिदिन्छु पछि युट्युबमा ल।
भाइलाई के छ, के छ भाइलाई के छ?
भाइ ओभर बबाल छ, निकै अगाडिसम्म बढ्ला जस्तो लाग्यो मलाई त।
हो हो, हामी
अँ
मेहनत जारी राख्नु पऱ्यो भाइले।
काठमाडौँ लान सक्छौँ यसलाई?
मजाले मजाले।
माइकी कस्तो लाग्यो भाइको?
दामी छ।
केटा फर्स्ट टाइम सुनेको होला सायद।
मैले त फर्स्ट टाइम सुनेको मैले नि।
मैले चाहिँ फर्स्ट टाइम हो।
यस्तो रहेछ नि त भाइको, अनि रहेछ त घर अगाडि नै।
हो,
अनि यार
घरमा बाबाजी आउनु भइरहेछ, बाबाजीलाई डोदेन हौ घरमा बाबाजी।
त गएर दिनु डो
कसको बिहा होस्? मित्रको हो? ल है ल, सानो उयो हो।
छोरीको मित्र अहिले तपाईँकोमा नै आउँछ, अहिले होइन तपाईँकोमा अहिले आउँछ होइन।
ल ल ल ल केटा है, म भाइको एकछिन गर्छु।
ल
ल भाइको आज यहाँ 15-20 मिनटको सानो छ क्या, यो हेर न फेरि जहाँ गएँ त्यहीँ आउँछ। ओइ ऋषि ओइ, ल अब तेरो परिचय अनि कति यहाँ पढ्छस्हरू दे नि त।
म अभिषेक बस्नेत हो, मेगामा पढ्छु, धरान 11।
अँ अँ ठिक छ ल। अनि मैले मेन भिडियो गर्नेको रिजन चाहिँ किनभने यो चाहिँ अझै सोसियल मिडियामा आफूलाई प्रमोट गरोस् अनि यसलाई पनि एउटा आफ्नै अभिषेक बस्नेत 17बाट हो गाउँछ भन्ने टाइपले चिनोस् भनेर चाहिँ यसलाई म चाहिँ सानो, मलाई चाहिँ पर्सनली दामी लाग्छ यसको, किनकि यो हो क्या यसको घर चाहिँ, यो this one. अनि यसले प्राय सिरानी खोल चाचा, ओइ बाबु यो के हो, यो त के हो, नेपाल जान्छ दुबईबाट आउँछ, के छ केटा, कहाँ हिँडेको त, कहिले आइस? म त यहाँ भाइको भिडियो गर्दैछु अलिअलि यार। कति महिनाको छुट्टी आएको? चल्दिन होला नि त, फेरि जाने होला नि त है? ल ल केटा यार, माया छ है, यहाँ भाइको भिडियो गर्दैछु क्या। अब नेक्स्ट सङतिर जाउँ मेरो भाइ, रेडी हो त?
लिरिक्स हेर्नुपर्छ।
हो हेर्न त कुन गीत गाउने बोल भन्दै। अनि त्यसपछि एट the and चाहिँ के हो भने नि, मैले चाहिँ यसलाई के गर भनेको भने युट्युब झ्याट्टै नखोले पनि टिकटक युज गर्छ गर्दिनस् त? गर्दिनस् होइन? टिकटक आइडी बना अनि कभरहरू गर क्या, कभर सङहरू, साँच्ची भनेको बुझिस्? टिकटक बना अनि त्यो तँ घरमा गाउँछिस् नि, त्यो गाएकोहरू गाएर ए रेकर्ड गरेर धेरै पनि होइन, 1 मिनट 1.5 मिनट टाइप्सको अलिअलि क्या, अब एक दुई लाइन एक दुईवटा गाएर हाल्नु, ट्राई गरी हेर्नु मान्छेले कतिको राम्रो फिडब्याक दिनुहुन्छ या त के कता। अनि त्यसपछि बिस्तारै आफ्नै पनि कम्पोज गरेर आफै पनि गर्नुपर्छ, तर निक्लिनु चाहिँ पर्यो सुरुमा होइन है।
हुन्छ।
ल मेरो भाइ, अब हामी दोस्रो राउन्डतिर पनि जाउँ होला है। फर्स्ट राउन्ड चाहिँ मेरो भाइको एकदम राम्रो थियो, अब अझै स्वर खुलो होला यसको, अब बाक्लै होइन, हल्का स्वर खुलो होला अब सुरुमा अलिअलि, अब यसले बाक्लै हाल्ने जस्तो छ। ल भाइ कुन चाहिँ गीत हो?
सबिन राईको स्वतन्त्रताको थियो।
हो आम्मामामामा, ल ल है भ्युवर्सहरू माया देखाइदिनु होला मेरो भाइलाई। खमो।
अब तँलाई क्वेसन, अब गीत गाइस थाहा कि छ, तर अप्ठ्यारो पनि लागिरहेछ होला होइन?
हजुर।
होइन, मेरो भाइलाई फेरि मैले फर्स्ट टाइम क्यामेरामा लिएको हो क्या। पक्कै अलिक ब्याक सर्छु म। आजको स्पटै दामी छ क्या। हाम्रो धारा पनि यस्तो दामी देखिन म सोचेको थिइनँ यार, बढाल्दा बढाल्दा भइगयो। अनि अब के गरौँ त? तिमीहरूको एक्जाम के छ? एक्जामहरू के भयो साँच्ची?
एक्जाम जेठतिर छ हाम्रो।
जेठमा हो?
हजुर।
यो र मेरो कान्छी बहिनी चाहिँ सँगै हो। अनि अरू तँलाई के सोध्नु? तैँले उयो लिँदैछस् कि छैनस्?
क्लास
म्युजिक क्लासहरू के छ अपडेट?
कहिले कहिले, अहिले अलिक बिरामी भएर एक दुई महिना गएकै छैन।
हो, माथि उयोमा लिँदैछ होइन? कुन पो हो?
साइना म्युजिक स्टोर।
साइनामा। अनि यसलाई चाहिँ मैले सानोमा देखेको, कति लाइक 6 7 8 होला त्यस्तै होइन कि कति हो?
हजुर, त्यस्तै।
यिनीहरू दाजुभाइ थियो। अनि यहाँ घर अगाडि आएको यिनीहरू सानै थियो। अब अहिले मभन्दा यो बुढो देख्न थालिसक्यो, दारी सारी आमामा। अनि यसको चाहिँ म्युजिकमा एकदम धेरै इन्ट्रेस्टेड भएको हो पहिलादेखि नै। अनि अहिले चाहिँ यो एकदम दामी भइसक्यो। मलाई चाहिँ दामी लाग्छ। अब त्यति धेरै म्युजिकहरू थाहा नभए पनि होला, तर अब तपाईँहरूलाई म्युजिकको बारेमा थाहा छ भने के कस्तो छ कमेन्ट गरिदिनु होला। नराम्रो चाहिँ कमेन्ट नगरिदिनु होला मेरो भाइलाई, किनकि यो भर्खर गर्दै गरेको भाइ हो। सो गल्ती सबैबाट हुन्छ, सिक्ने मौका दिनुहोस् होला यसलाई। अनि यसले छिटै नै त के खोल्ने अब?
टिकटक एकाउन्ट।
म तँलाई सिकाइहाल्छु नि। टिकटक एकाउन्टमा मैले भने जस्तो थोरै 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 क्लिप हाल्ने होइन, थोरै थोरै क्लिप हाल्ने, कसको गीत हो त्यो गीत लेख्ने, अनि त्यो अलिअलि लेख्ने अनि पोस्ट गर्ने। दिनमा एउटा दुइटा, एउटा दुइटा दिनमा चाहिँ होइन, एउटा दुइटा एउटा दुइटा बिस्तारै। अनि मान्छे माझमा पुग्छ, मान्छेले तेरो स्वर सुन्छ, तँलाई मन पराउनेले तँलाई माया गर्छ। सो बिस्तारै बिस्तारै चाहिँ एकैचोटि एक्सपेक्ट गर्ने होइन, 1000 2000 भ्युज 3000 होइन, 50 100बाटै सुरु हुने हो। मेरो पनि त्यो अहिले एक दुई हजार घरिघरि कुनैमा जान्छ। सुरु सुरुमा 10 भ्युज 100 भ्युज नै हो मेरो पनि, बुझिस्? त्यो बिस्तारै गर्नुपर्छ नि, त्यो भइहाल्छ। एउटा प्यारो मित्र जोन साथीको सुनिदिउँ न त हौ, आउँछ?
आउँदैन जुन दाइको।
अहिले गाएको सुनिरहन्छ तैँले घरिघरि। अहिले यस्तो गर्नु त धेरै पनि होइन आउँदैन भन्ने, एक दुईवटा लाइन कतिसम्म आउँछ, गाउँदै गरेको हुन्छ त कुनै बेला त। यहाँ जोन साथीको भ्युवर्स पनि बाक्लै हुनुहुन्छ नि त मेरोमा, एउटा थोरै जति आउँछ तँलाई त्यति नै। त पो हो फुल टिप्ने देखि त हाले। यहीँ छ नि एनसीहरू। ओइ आमा, फेरि अर्कै छ स्वाग नै यहाँ। शीतली त कहाँबाट ल्याइसौ? मैले गुड गरिदिउँ न त हौ। पक्क एकछिन ठुलो भिडियो बनाउँछु ल। Come on come on come on come on मेरो भाइ।
दाइको हो।
खोइ हौ अलिक त मेरो त्यो लु जा, चस्मा त ओपी छ त हौ, खोले त एकचोटि लगाम।
गर्दैन दाइ।
ओइ लकी, त चाहिँ नगर्ने गुड। आमा खेल्ने त एकचोटि कहाँबाट ल्याइसौ?
दाइ किनेको देख्छ।
छोड्न पकाड्न आउँछ, देखेको छैन मलाई। ए कस्तो छ?
ए चल त बाङ्गो त एउटा माथि एउटा तल छ।
के भयो यसको चस्मा त भयो।
सम्झ नि त, एउटा आँखा टेढो छ नि एउटा।
साथी साथी चाहिँ साथी साथी यस्तो सानोमा गिरी कहाँ नि एउटा घाममा अनि स्विमिङ पुल कहाँ?
दाइ स्विमिङ पुल।
उता खोइ बोस चाहिँ खोइ तिमीहरूको बोस खोइ बोस सफारीमा आउँदैछ हो। एकैछिन पक्ला भाइ यिनीहरूको यहाँ बोस बोस स्विमिङ पुल हिँडेको बोस। आमा डिउसी बोकेर समीर दाई यिनीहरूलाई स्विमिङ पुल होइन सर्दु चाहिँ लगिदिनु सर्दु। लभ लियो फेरि एकचोटि साह्रो फेरि भन न। ओके ओके मेरो भाइ। ल अभिषेक, हामी कहाँ पो थियौँ? हामी एउटा जनसाथीको भोलि हेर ल। ल लिरिक्स हल्का हेरेर हान्न त्यो एउटा। ल केटा है, ल कस्तो एउटा स्ट्यान्ड चाहिँ मैले हान्नै पर्ने रहेछ, मलाई थाहा भइसक्यो, स्ट्यान्ड किन्नै पर्ने रहेछ, हात साफ हुने रहेछ नि त। एउटा गान त अब दुईवटा गीतले नै राम्रै हुँदो रहेछ कुराकानीले। थोरै त जति आउँछ त्यति नै गान, त्यो प्रेसर छैन तँलाई, आफ्नै मनले त यस्तो गर क्या, मैले तेरो भिडियो गरेको छुइनँ, त घरमै ज्याम गर्दैछस् क्या, घरमै त रुममा बसेर गर्दैछस् क्या, त्यसरी गान नर्मल गा, त्यस्तो त्यो ओभर सिम्पल होइन, त घरमै छस् कोठामा गर्दैछु गरेर गर्न इजी हुन्छ तँलाई पनि होइन। मैले क्यामेरा अगाडि तेर्साउँदाखेरि तँलाई अलिकति अप्ठ्यारो भइरहेको होला, नर्मल सोच न, बुझिनस्?
तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा।
ठिक छ ठिक छ। मलाई चाहिँ फेरि तिनवटा गीत मात्र आउँछ नि त गिटारमा, तिनवटा, मलाई चाहिँ तिनवटा गीत मात्र बजाउनु आउँछ कि, नभए म साफ सोथर बनाइदिन्थेँ। तिनवटा मात्र आउँछ मलाई, म चाहिँ अन्तिममा गाउँछु एउटा गीत है। अनि अब तेरो होला नि त, तँलाई पनि सुरुमा सिकेको गीत कुन हो तैँले गिटार बजाउँदाखेरि?
मैले
सुरुमा सिकिन्छ नि एउटा गीत, इजी टाइप्सको, आफूलाई सजिलो लाग्ने क्या, कुन चाहिँ हो भन् त?
थाहा भएन।
कुन चाहिँ तेरो उयो त होला, फेभरेट त होला नि त आफूलाई मन, यही हो फेभरेट तेरो एउटा।
यही तिम्रो मन नै हो,
अब के छ हाम्रो अवस्था, सकिन्छ अरू प्रस्तुतिको देखाउन? छोटो मिठो सकिन्छ एउटा?
सकिन्छ होला।
कुन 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 गीत हो सुनिदिउँ न त, के हो गीतको बोल के छ? ढुक्क भएर गा न मेरो भाइ। ए हाम्रै घर अगाडि छौँ, टट्ट धारामा, हाम्रो धारामा। तँलाई कुनमा कम्फर्ट लाग्छ त्यही हान्न, कुन गाउने भन्?
मेरो आँसु।
यसको गीतहरूले फेरि सलाक्कै बनाउने रहेछ। यसको गीत यो के भन्छ टेस्टहरू चाहिँ पुरानो पुरानो, कतिजना रुने पऱ्यो मेरो भ्लगमा यार। अनि यसले इम्प्रुभ गर्ने कुरा छ भने तपाईँहरू यदि म्युजिकमा अलिकति राम्रो हुनुहुन्छ भने, म चाहिँ त्यस्तो हेभी छुइनँ है, सिधा कुरा, हुनुहुन्छ भने मेरो भाइलाई चाहिँ यसो इन्करेज हुने कुराहरू लेखिदिनु होला है, गल्ती हुन्छ। त्यही पनि यसको पहिलोचोटि हो यो क्यामेरामा, अन क्यामेरा, यो मेरै घर अगाडि हुन्छ, यसलाई मैले सडनली लिएको, म यहाँ बाहिर भाइसँग बसिरहेको थिएँ, अभिषेक आइज भनेर यो ड्याङ ड्याङ। ल सुनिदिउँ मेरो भाइ, कमन।
आज प्रेमसँग
झन्डै रुवाइस म दाइलाई, झन्डै रुवाइस। हाई पिच पनि तानिस् त हौ भाइ। Good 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 good. Anyways, मैले मेरो भाइलाई धन्यवाद भन्नै पर्छ, यसले मेरो कुरा काटेन। म चाहिँ यहाँ अगाडिको भतिजसँग खेल्दै थिएँ अनि बेस मात्र चेन्ज गरेर आएको म। अभिषेक भिडियो गर्नको लागि आइज भनेको यो 5 मिनटमा मुख धोएर आइहाल्यो अनि अलमोस्ट भिडियो पनि हुँदैछ। अनि त्यही हो है, एकचोटि हाम्रो टोल देखाइदिन्छु ल भाइ, मेरो दर्शक मेरो परिवारलाई। Let me show you video, A video अरे युडी। अब मेरो भाइले let me here. तैँले अस्ति नै कलेजमा कुन पो गएको थिइस्? कलेजमा गएको थिइस् नि एउटा गीत, कुन पो
कलेजमा त बिग्रेको म त सधैँ मेरो
हो? हो ल ठिक हो।
कहिले गुहाएर बिगारिन्छ, कहिले गुहाएर।
भनेपछि अब तँलाई पर्सनल पनि सोधौँ न तेरो बारेमा। तेरो चाहिँ अनि एलओपी लभ छ कि छैन हौ?
छैन भने।
हाँ, तँ के हो, रिलेसनमा छैनस्? सिङ्गल हो दाइ जस्तो? यसले जस दाइको बाटो पछ्याउँदै रहेछ, ठिक छ। भनेपछि रिलेसनमा छैनस् त? ह्यान्सी छस् त हौ हुनु त, नबसेको?
छैन भने।
हाँ हो, लजाएको हेर बज्या।
होइन, छैन।
एनिवेज है, यस्तै हो कुराकानी भनेको। अब गर्मी छ, पानी पिउनु होला। आज म चाहिँ क्यामेराम्यान है, सिधा भाइको मात्र आज भिडियो। फेरि म चाहिँ राम्रो एङ्करिङ पनि गर्छु जस्तो लाग्छ पछि गएर। Let me tell you guys, अनि टुडे we have मेरो एकदमै प्यारो भाइ Abhishek Basnet, all the way from the town. अनि हाम्रो टोलको नाम चाहिँ 17 ए उदय टोल। मनोज यहाँ आइज त, यहाँ आइज न। ओइ सानो पण्डित यहाँ आइज। यिनीहरूको यहाँ एक्स्ट्रा हुन्छ यहाँ मसलादार। यहाँ आइज। ओइ नतान नतान, सक्दिनस् त्यसलाई तान्नु, त्यो बलियो छ।
छैन ममा त।
ह्यान्डसेक गर। बोला चाहिँ कसलाई हो?
राजु दाइ।
गोक्तेलाई। ल ह्यान्डसेक। यहाँ आइज न पण्डित, चौचौ यहाँ राख, त पनि बोला त्यहाँ राख, राख न यहाँ केटा हो मेरो मायालुहरू। यहाँ आइज न, डिप्स डिप्स हेरौँ न तेरो।
म आउँदैन गरेर।
यहाँ आइज, फेरि यहाँ आइज न सानो।
आउँदैन मलाई।
तँ आएन नि त यहाँ मोडर्न पण्डित। ल यस्तो गर्दै तँलाई बाई the way त्यस्तो पण्डित भनेर नराम्रो लाग्यो भने I'm so sorry, तर यसलाई चाहिँ म त्यसरी बोलाउँछु नि त, होइन भन्दा भाइ मायाले बोलाउ।
हो।
यसलाई आफै भन्छ यो मोडर्न पण्डित। त्यही भएर एउटा के तेरो एउटा कला हेरिदिउँ न त, एउटा के छ गीत गाइदिनु त एउटा सानो।
किनकि आउँदैन।
नलजा न,
आउँदैन हौ।
10 सेकेन्ड मात्र क्या प्लिज। मैले प्लिज भनिसकेँ, हेरेँ अब चाहिँ फेरि मैले प्लिज भनिसकेँ, प्लिज भनिसकेँ मैले।
आउँदैन।
ल तेरो नाम के हो भन्न त?
उज्जवल निरौला।
Okay, what is father name? A
father name. आउँदैन मलाई।
बाउको नेम।
बाउको नेम पनि थाहा छैन।
त यहाँ आइज ओइ, त यहाँ आइज बुलडग, यहाँ आइज बुलडग। यो छ क्या डेन्जर त।
उल्टा।
यहाँ आइज न, यहाँ आइज न, लजाएको त। त मेरो भ्लगमा कति आएको छस् त, किन लजाएको?
कुन ल?
ल सुन्न त ल,
के सुन्नु?
तेरो नाम के हो?
मेरो नाम मनोज लिम्बू।
मनोज लिम्बू। कुन लिम्बू हो?
केदेम।
केदेम। डिप्स हान्दैन एकचोटि प्लिज क्या, प्लिज मनोज। ओइ तेरो एप्स हेरिदिउँ न, सेक्री एप्स हेरिदिउँ, देखा त एप्स, देखा न एप्स, देखा न, मैले पेटमा देखाइरहेको छु, देखा न एकचोटि, लास्ट लास्ट लास्ट, छिटो न, लास्ट मैले देखाएर छिटो न प्लिज प्लिज भनिसकेँ मैले फेरि, हेरे छिटो न, केही हुँदैन, छिटो न, लास्ट ल लास्ट, नलजा न, पेटमा खिचिरहेको छु, छिटो न, छिटो न, नलजा न, ओइ छिटो न,
छैन। ए, कति हेर्ने? छैन हौ। छैन क्या। छैन नै। ए, कतिजनाले हेरिरहे।
पितिक्कमा त गर्न, पितिक्कमा देखा न।
यी।
डिप्स हान्न एकचोटि हेरिदिउँ न, यो लास्ट बलियो छ क्या यो पहिला डिप्स हान्न ल। कति अहिले नजिसिकिन हान्न, कति हान्दो रहेछस्, कति सक्छिस् अहिले एकचोटि ल हान त, मुर्राएर हान त, नौलानको बल निकालेर हान त। त कति वर्ष भयो, कति वर्ष भयो?
म
12 वर्ष। ल हान्दे, बाक्लै हान है, म गन्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, last 5 हान, 41, 42, 43, 44, 45, last 5 हान, 1, 2, आनन्द, 3, 4, 5। आम्मामा यहाँ चस गर, 50 हान्दै यार बज्याले। त्यत्तिकै भन्छु यो लास्ट बलियो छ क्या। 12। ओइ धन्यवाद भन्न त।
धन्यवाद।
लभली है, लभली मेरो भाइ। आम्मामा बाजे पनि गीत सुनाउनु भएको गीत। ल ल ल, ह्यान्डसेक गरौँ बाजे, ह्यान्डसेक गरौँ। ल बज्याले त 50 हान्छ त। यो पहिलादेखि नै बलियो छ क्या यसले, डिप्स चाहिँ पहिलादेखि नै यसलाई हराउँदै आएको। अनि अहिले त अलिक गेम बढाएछ, पहिला चाहिँ 30-35 हान्थ्यो, अहिले त 50 हान्थ्यो यार, 12 वर्षमा 50 हान्थ्यो। ल एनिवेज हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ, ल मेरो भाइ आजको अन्तिम साङ्गीतिक कोसेलीको एउटा गीत सुनिदिउँ न त। कुन गीत गाउन चाहन्छस् अन्तिममा?
नक नक ए नक नक
आम्बो ल छोड्दैन।
त्यो नामै बिर्सेँ मैले त्यो नाम।
Having stone.
यो चाहिँ गन्स एन्ड रोजेसको हो।
अह
नक नक हेभेन डोर नै हो।
अँ
Hey, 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 hey. Knock, knock, knocking on heaven's door. Knock, knock, स्वर्गको ढोकामा। Knock, knock, स्वर्गको ढोकामा।
दामी बुढो मान्छे। Good good good, keep bat हो। ल anyways thank you so much मेरो भाइ। अनि आजको भ्लग यस्तै नै भयो। मेरो भाइलाई यसो टिकटक युट्युबतिर पनि के गर्नु, यसलाई के भन्छ यसलाई, I don't know, यसो देखाउनु पऱ्यो भनेर, किनकि he deserve it जस्तो लाग्छ फर मी चाहिँ। धेरैजना हुनुहुन्छ तर अब मैले चाहिँ मेरो भाइलाई अब यसो मैले यो त गर्नु सक्छु नि त, भ्लग बनाएर तपाईँहरू माझमा त म देखाउन सक्छु नि त। सो यसलाई पनि हेल्प होस् होइन, त्यही हो। अब दाइले गाउँछ एउटा, यहाँले यत्तिको पक्डी, यहाँ आइज, यहाँ आइज, एउटा यहाँ आइज त, ला पक्डी ला एउटा, तिनवटा मात्र गीत आउँछ, तिनवटा मात्र गीत आउँछ, एउटा गाउँछु ल। एनिवेज मलाई चाहिँ तिनवटा मात्र गीत आउँछ गिटारमा, पहिला सिकेको बच्चा बेलामा, त्यहाँदेखि यति नै गीत आउँछ, यति नै बजाइरहेको छु मैले। अनि स्वरमा होइन शब्दमा जानु होला मेरो चाहिँ। दाइले सिधाले यस्तो भन्छ होला, जहिले तँ एक्लो जीवनमा भन्छ होला यार। मलाई तैँ नै आउँछ नि त, त्यो पनि लिरिक्स बिग्रिन्छ होला त्यही पनि। एक्लो जीवनमा केवल साथ खोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। यति नै आउँछ क्या। अनि अर्को पनि आउँछ, मलाई आउँदैन साँच्चीकै, मलाई जिस्किएको होइन। मैले तिनवटा गीत सिकेको थिएँ पहिला नै, यतिमै छु, यति नै गाउँछु, यतिमै अड्केँ क्या। तर अपकमिङ डेजमा चाहिँ अझै गाउनु मन छ। तिम्रो मन दुख्यो होला भन्दै, तर के गर्नु, गिटार बजाउनु आउँदैन, गिटार बजायो भने गाउनु आउँदैन, गायो भने गिटार बजाउनु आउँदैन। यो चाहिँ एकदम सबैको के भन्छ मिस्टेक्स होला। कता हौ, यहाँबाट होला हौ, अँ यहाँबाट रहेछ। रुन भन्थे कहिले, तर हेर आज आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुन्ने जब त्यो खबर म धेरै बेर आत्तिएँ, प्रश्न मनमा लाग्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु, जाँदैछु टाढा। भयो भाइ यार है, स्वरमा होइन शब्दमा जानु होला है। मैले चाहिँ भाइले यत्रो गायो नि त, अनि मैले पनि यसो म चाहिँ इन्टरटेनको लागि त्यही हो। अनि thank you so much मेरो भाइलाई, अनि यो समयको लागि मसँग यत्रो बस्दिस्, यत्रो गाइदिस् होइन, फर मी एक शब्दमै, त्यसको लागि तँलाई धेरै धेरै धन्यवाद। अनि मेरो भाइले चाहिँ अब चाँडोभन्दा चाँडो टिकटक आइडी पनि खोल्छ, यसलाई म सिकाइहाल्छु के कथा हो, अनि कभर सङहरू गरेर टक्क यसले हाल्छ। प्लिज यसलाई सपोर्ट गरिदिनु होला, repost, share, comment, like, everything के के हुन्छ है। त्यति भन्दैमा यहाँले अब तँबाट बिदाई हुन्छ। ल अब के छ त, के भन्न चाहन्छस्? ठिक छ।
लाइक सब्सक्राइब गरिदिनु होला दाइको च्यानल।
नटी हँ। एनिवेज मेरो भाइलाई धेरै धेरै धन्यवाद। ल गुड गर्न त। ल thank you so much सबैलाई है। यो चाहिँ मेरो नौलो कन्टेन्ट भयो, किनकि I just wanna show to you all. यो चाहिँ यस्तो हो, अनि यसले चाहिँ यस्तो गाउँछ, सो होइन त्यही हो। ल thank you मेरो भाइ, Peace out.
Welcome दाइ।